राखिदिनु होला। नेपाली काङ्ग्रेसका जिल्ला सदस्य निर्वाचन दाहालज्यूलाई समयको परिस्थितिलाई बुझेर छोटो शुभकामना मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उद्घोषक, यो 18औं लोकतान्त्रिक गणतन्त्र नेपालको 18औं दिवसको अवसरमा आयोजित कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका सम्पूर्ण आयोजक पार्टीका अध्यक्ष तथा यहाँ उपस्थित हुनुहुने नेतृत्वगणहरू र यो आजको 18औं गणतन्त्र दिवसका अवसरमा यो खुसियाली मनाउन उपस्थित हुनुहुने सम्पूर्ण पार्टीका नेता कार्यकर्ता एवं सम्पूर्ण शुभेच्छुक मित्रहरू सबैलाई लोकतान्त्रिक गणतन्त्र नेपालको आज 18औं वार्षिक उत्सवको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने वास्तवमै यो नेपाल लोकतान्त्रिक गणतन्त्र, लोकतन्त्र भनेको के हो भने सबै जात जाति, भाषा भाषी, संस्कृति, महिला, अपाङ्ग, पिछडिएको वर्ग, यो सबैलाई समेटेर सबैलाई नागरिक बनाएको यो व्यवस्था, यो व्यवस्थामा सानो ठुलो कोही छैन। यो मात्रै एउटै के हो भने नेपाली जनताले नेपाली जनताको लागि गरेको शासन, गर्ने शासन नै लोकतान्त्रिक गणतन्त्र हो। र यो गणतन्त्रको पक्षमा आम नेपालीहरूलाई उभिनको लागि, आम नेपालीहरूलाई यो तपाईँको एकबद्धता गर्नको लागि यो आजको दिनको अवसरमा, आज यो शुभ अवसरमा म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। वास्तवमै यहाँ अहिले उठेको छ, मलाई अचम्म लाग्छ, राजाका कुरा उठेका छन्, राजावादीका कुरा उठेका छन्, विभिन्न कुरा उठेका छन्। हामीले भोगेकै हो। 2062-63 सालको जनआन्दोलनको घाइते मध्येमा म पनि पर्छु। मलाई थाहा छ, हामीलाई थाहा छ त्यो हिजोको व्यवस्था कस्तो थियो, हिजो राजाको प्रतिगमन कस्तो थियो, त्यो राजाको परिवार कस्तो थियो, त्यो परिवारको अहिलेको गणतन्त्रको अहिले राजा ल्याउने आर्तै गर्दाखेरिको अवस्थामा हेर्ने हो भने ती राजाका युवराज राजाहरू कस्ता छन् र त्यो व्यवस्थाले के गर्छ भन्ने कल्पना गरेका छन् हाम्रा यहाँका नेताहरू, यहाँका स्थानीय तहका। यहाँ त अझ के हो भने यो हल्दीबारी एक त कस्तो ठाउँ हो भने यहाँका हाम्रा आदरणीय माननीय सांसद दाई अहिले तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष हुनुभएको छ। उहाँहरूको सपना के हो म के बुझ्न सकिरहेको छैन। उहाँहरूले सबैलाई दिग्भ्रमित पारेर आफ्नो रोटी सेक्ने मात्रै कुरा होला जस्तो लाग्छ मलाई। यो राजा ल्याउने भन्ने कुरा त सपना मात्रै हो, राजा आउने भन्ने कुरा पनि सपना मात्रै हो। अहिले राजालाई आएर खुट्टा त्यहाँ बस भन्दा पनि कोही बस्नेवाला छैन। यो जनता धेरै अगाडि बढिसकेका छन्, खोला धेरै अगाडि बढिसकेको छ। अब तपाईँको अब खयारूले केही पनि गर्नेवाला छैन। मात्र के हो भने प्रवक्ता मित्रहरूले पनि भन्दै हुनुहुन्थ्यो र मलाई पनि लागेको कुरा के हो भने लोकतान्त्रिक गणतन्त्रमा नेताहरू सुध्रिनु पर्यो है, नेताहरूले सही व्यवहार गर्नु पर्यो, जनताको पक्षमा लाग्नु पर्यो। यो व्यवस्था जुन छ, जस्तो संविधान लेखिएको छ, यो संविधानभित्रका कुराहरूमा के के छन्, यसलाई अक्षरश पालन गरेर अब नेताहरूले गहन छलफल गरेर जनताको हक अधिकारको बारेमा, जनताको पक्षमा र जनताको लागि के गर्न सकिन्छ त्यतापट्टि सोच्नुपर्छ। यो अनावश्यक झैझमेला मलाई अलिकति आम नागरिकको भाषामा बोलिराखेको छु, यो अनावश्यक झैझमेला पार्टीभित्र आइराखेका छन्। यो काङ्ग्रेस, एमाले, माओवादीहरू लगायत यी सब दलहरू, यिनीहरू भनेको परिवर्तनका पक्षधर हुन्। यिनीहरूले अब तपाईँको गाँड कराकर होइन, एकबद्धता गरेर यो यसलाई संस्थागत विकास गर्नको लागि सबै एकजुट हुनुपर्छ। यो अनि मात्रै नेपाली जनताको पक्षमा न्याय हुनेछ र नेपाल यो गणतन्त्र तपाईँको अझ फल्ने फुल्ने मौका मिल्नेछ। यो अहिले केही होइन, हाम्रा नेताहरूको बदमासी, हाम्रा नेताहरूको बिचमा आपसी बेमेल, यसको फाइदा उठाएर सर्वसाधारणलाई तपाईँको दिग्भ्रमित पार्दै राजाबारीहरूले तपाईँको यो आफ्नो रोटी सेक्न खोजेका मात्र हुन्। यसबाट कोही पनि विचलित नहुनको लागि अनुरोध गर्दै र अब यही व्यवस्था, यो व्यवस्था भनेको सबैको लागि सबैभन्दा उत्कृष्ट व्यवस्था, विश्वको सबैभन्दा सफल व्यवस्था, यस व्यवस्थाकै पक्षमा हामी छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म यो गणतन्त्रको 18औं वार्षिकोत्सवको अवसरमा सम्पूर्णलाई फेरि पनि शुभकामना दिँदै समयको चाप छ, आफ्ना मन्तव्यहरू अन्त गर्दछु। धन्यवाद। जय नेपाल।